नमस्कार, 안녕하세요। म अहिले कोरियाबाट। मैले न्यू इपिएस टपिक बुकको च्याप्टर वाइज मिनिङ राख्ने क्रममा यो भिडियो हाम्रो आज च्याप्टर 10 को हामी 60 सम्मको मिनिङलाई यसरी च्याप्टर वाइज ल्याएर सकाउनेछौँ। यही क्रममा आज हामी 9 सकेर 10 मा छौँ। सकेसम्म मैले चाहिँ तपाईहरुलाई छिटो छिटो मिनिङहरू सबै च्याप्टरको ल्याउने कोसिस गर्नेछु। यसरी पिडिएफ बनाएर पिडिएफमा सकेसम्म छुटाउने कोसिस गर्नेछु र व्याख्या पनि राख्ने कोसिस गर्नेछु मैले तपाईहरुको लागि सजिलो हुनका लागि। र हामी अहुई 1 र 2 को चाहिँ बुकमा पनि चित्र हेरेर पढ्नेछौँ, जसले गर्दा हामीलाई मिनिङ बुझ्न सजिलो बनाउनेछ। र साथीहरू, मैले बनाइरहेको मिनिङहरू व्याख्या अलि बढी भएर, गफ बढी भएर नै लामो भएको जस्तो लाग्छ। गफ भन्नाले व्याख्या हैन, त्यसरी बुझौँ र त्यसलाई अलि कम गरेर भिडियो छोटो बनाउने कोसिस गर्नेछु है। सिधै सिधै अर्थ मात्रै बताउँदा तपाईहरुलाई अलि अप्ठ्यारो होला भनेर मैले त्यस्तो कुराहरू व्याख्या गर्ने हो। र हाम्रो च्याप्टर 10 को पढाइले सुरु गरिहालौँ। या च्याप्टर 10 मा रहेको हाम्रो शब्द अर्थको जो टपिक छ मुलगन खुइप भन्ने चाहिँ यो बुकको टपिक छ, अर्थात् यो च्याप्टरको मुलगन खुइप भनेको चाहिँ मुलगन भनेको सामान वस्तु, खुइप भनेको खरिद। र यसमा तपाईले एउटा जादु बताउँछु म। यो तपाईले कतिको हेर्नु भएको छ, नभए मैले टिकटकमा चाहिँ 100 चान्चुन जति मिनिङ राखेको छु यस्तै टाइपको, र युट्युबमा पनि राख्नेछु। अहिले च्याप्टरको सकाइदिउँ भनेर ती बाहिरी कुरामा नगएको मात्रै हो। म यहाँ एउटा जादु देखाउँछु तपाईलाई। यो मुलगन भनेको चाहिँ सामान वस्तु भयो, अनि मुलगनको यो गनलाई अगाडि लेख्छु म, यो मूललाई चाहिँ पछाडि ल्याउँछु म है। अब के भयो हेर्नुहोस् त, खनमूल भयो है। हो हेर्नुहोस् त, मुलगन भनेको वस्तु हो भने खलमुन के अरे खनमूल भनेको चाहिँ भवन, ठिक छ है। त्यही अक्षर हो नि, अगाडि पछाडि गर्दा कन्फ्युज पनि हुन्छ अनि मिनिङ सम्झिनलाई पनि सजिलो बनाउँछ क्या यसरी हेऱ्यो भने। अर्को हेर्नुहोस् त, खुइप भनेको खरिद हो भने अब यसको इपलाई चाहिँ अगाडि लेखौँ अनि यो खुलाई चाहिँ पछाडि लेखौँ त, इप्कु भयो है। इप्कु भनेको चाहिँ प्रवेशद्वार हो क्या। प्रवेशद्वार भनेको छिर्ने मेन गेट जस्तै क्या, छिर्ने नाका हो, जस छिर्ने बाटो ढोका है, त्यसरी बुझ्न सकिन्छ। यो चाहिँ जादु हो, शब्दको जादु। यसरी शब्द पनि खेलाएर हेर्न सकिन्छ, धेरै छन् यस्ता जो मैले चाहिँ टिकटकमा राखेको छु है त। ल ठिक छ, आजको च्याप्टर हाम्रो चाहिँ सामान खरिदसँग सम्बन्धित कुरा छ। सामान खरिद भन्नासाथ विभिन्न सामानको नाम होला, सस्तो महँगो भन्ने होला, पैसाको कुराहरू होला होइन, हो यस्तै यस्तै कुराहरू होला, ठिक छ। अझ कोरियाको बारेमा लिएर यदि यो सामान किनबेचकै कुरा गर्ने हो भने योभन्दा अगाडि पनि हामीले च्याप्टर सायद सुरु दोस्रो च्याप्टरमा पढाएको छ नि त, सस्तो गरी किन्ने तरिकाहरू विभिन्न कुरा हेऱ्यो भने यसमा तपाईँको योभन्दा अगाडिको च्याप्टरमा तपाईँको के भन्छ हामीले आफैले पनि त्यो स्क्रिन टचका ऊ स्वचालित मेसिनहरू प्रयोग गरेर किन्ने कुराहरू गरेका छौँ, सायद ती अवस्थाहरू पनि यहाँ व्याख्या गरिएको छ है। त्यसैले हामी मिनिङ मात्र त्योसँग सम्बन्धित भएर हेर्छौँ। र पहिला हामी यो अहुइवानको मिनिङ हो है, अब सुरु गरिहाल्छौँ मिनिङलाई। अहुइवान भन्न साथ अब हामी यताबाट भन्दा नि पहिला चित्रबाट हेर्छौँ अनि बुझ्छौँ अनि सरसर्ती आउँला है। यता चाहिँ म नेपाली खासै लेख्दिनँ, तपाईँले बताउँदै गर्छु, नेपाली सबै हाम्रो पिडिएफमा आउँछ, हामी पिडिएफमा आउनेछौँ। मुलगन खुइप भन्छ होइन, यो सामान खरिद हो, सामान भन्नाले सबै सामानहरू भयो। र अहुइवानको मिनिङमा जाउँ। यहाँ अहुइवानमा चाहिँ सामानको नाम हामीले योभन्दा अगाडि पढिसक्यौँ। हामी सामानको नाम भन्दा पनि यहाँ चाहिँ साङ्थे खोल्यान अहुई भनेर पढ्छौँ। यो भनेको चाहिँ अवस्था सम्बन्धी स्थिति अथवा अवस्था सम्बन्धी चाहिँ शब्द अर्थ भनेको। यो भनेको चाहिँ स्थिति शब्द अर्थ यहाँ इङ्ग्लिसमै हेर्न सक्नुहुन्छ तपाईँले, डिस्क्राइप्सन वर्ड्स भनेको छ, अर्थात् यो भनेको व्याख्यात्मक के भन्छ शब्दावली भनेको हो। यसलाई यसरी बुझ्न सकिन्छ, स्थिति सम्बन्धी शब्दहरू। स्थिति भनेको ठुलो सानो, राम्रो नराम्रो, यो स्थिति अवस्था जनाउने शब्दहरू भन्न खोजेको, विशेष गरी भर्ब अर्थात् एडजेक्टिभ भर्ब हो यिनीहरू। खुदा भनेको ठुलो, छाक्ता भनेको सानो। यिनीहरूको धेरै अर्थ छन्, म त्यता जाइनँ, सिधै सिधै मिनिङमा जान्छु है, लङ नहुनुहोस् के अरे नहोस् भिडियो। सिङसिङ हादा ताजा हुनु, फ्रेस हुनु। र साङादा भनेको चाहिँ बिग्रनु, सडी गलिनु क्या, सर्नु अथवा बिग्रनु है। फलफुलहरू सिङसिङ हादा, त्यो फलफुलहरू ताजा र फलफुलहरू सडिनु अर्थात् बिग्रनु चाहिँ साङादा, सिङसाङ है, सिङसिङ हादा। अब तपाईँलाई फेरि यहाँ गफ नदिउँ भनेको दिन मन लाग्छ मलाई, यस्तो टाइपको मिनिङ पनि छ है। सिङसिङ हादा है, साङसाङ हादा है, थुमथुम हादा है। यस्तो 20 के अरे 50-60 वटा मिनिङ पनि फेरि मैले टिकटकमै राखेको छु। यस्तो के एउटै अक्षर दोहोऱ्याइ दोहोऱ्याइ गरेको यो पनि टिकटकमा छ। अब सबै युट्युबमा ल्याउँछु, पहिले 60 च्याप्टरै सकाइदिउँ है। ल ठिक छ।
मान्था भनेको धेरै हुनु, यसरी धेरै हुनु। छक्ता भनेको थोरै हुनु। सादा, सादा सस्तो हुनु। फिसादा महँगो हुनु है। अनि अर्को छ खाब्यप्ता, हलुका हुनु क्या, लोड्नु हुनु क्या है। मुगप्त चाहिँ फेरि तपाईँको गरुङ्गो हुनु। खिल्दा लामो हुनु र चाल्दा भनेको चाहिँ छोटो हुनु। अब तपाईँले यो पढ्दै गर्दा तपाईँले के बुझ्नुभयो, हामी खालि फिसुथानमाल फान्देमाल भनिरहेको हुन्छौँ नि, हो अब यिनीहरू फान्देमाल हुन्। र यो एकदमै बेसिक र महत्त्वपूर्ण, यस्तो सजिलो पनि आउला जस्तो लाग्ला होइन। तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँको लागि त गाह्रो नै हो, पुरानो पढिसकेको साथीले चाहिँ यस्तो पनि आउँछ है, सम्झिनु पर्यो नि। ठुलोको सानो हुनु, ताजा हुनुको बिग्रनु, धेरै हुनुको तपाईँको थोरै हुनु, महँगोको सस्तोको महँगो हुनु, हलुकाको गरुङ्गो हुनु, अनि लामो हुनुको चाल्दा छोटो हुनु है। यो भयो। चित्रबाटै हेर्न सक्नुहुन्छ, यहाँ उठाउन सकिरहेको छैन, यहाँ मजाले, यहाँ लामो, यहाँ छोटो, यहाँ प्राइसले महँगो, यहाँ सस्तो, यहाँ एउटा, यहाँ धेरै, तर एउटा भन्ने होइन कि थोरै भन्ने हो यो है। अनि यो सानो, यो ठुलो, अनि यो राम्रो, यो गढेको अर्थात् बिग्रिएको अवस्थामा छ है। ल अब ख्वाइल भनेको फलफुल हो है। फलफुल सबैले ख्वाइल भन्छ, सुबाक भन्छ। सुबाक भनेको यो माथिको हो है, यसलाई भन्छ हाम्रो वाटरमेलन भन्छ नि, यो के भन्छ खरबुजा तरबुजा के भन्छ नि त्यही हो। र कोरियनहरूको चाहिँ होबाक र सुबाक भन्दो रहेछ क्या। अस्ति मलाई थाहा थिएन, खाना खाने लाइनमा बस्दै गर्दा सिक्ताङमा एउटा इमोले घाम देखायो, होबाक भन्यो, अनि होबाक भन्ने मैले, अनि पहेँलो भएर पनि रे है। अनि मलाई चाहिँ सुबाक भन्यो, अनि किन भनेको राम्रो मान्छेलाई त्यो फेस हेरेर राम्रो हुने मान्छेलाई सुबाक भन्छ अरे होइन, नराम्रोलाई होबाक भनेर फर्से क्या, त्यस्तो टाइपले जनाउँछ अरे भनेर हँसाइरहेको थियो मलाई। ताल्की भनेको स्ट्रबेरी भयो, ओरेन्जी भनेको अरेन्ज भइहाल्यो। अनि हामीले ख्युल भन्छ नि है, ख्युल र सुन्तला उस्तै होइन चाहिँ रहेछ, खानेकुरा चाहिँ उस्तै हो। ठ्याक्कै मैले सुन्तलै भने अस्ति कहिलेकाहीँ दिइन्छ, दिँदाखेरि सुन्तला ख्युल ओरेन्जी भन्दाखेरि होइन भन्छ, हाम्रो त्यही ऊ के भन्छ सुन्तला दुइटा, हे यो गफ नगराउँछौँ है, सुन्तला मुन्तला भने जस्तो कि है। ल ठिक छ। ओरेन्जी भनेको भइहाल्यो। साङ्जा भनेको बक्स है, पाक्स पनि भन्छ, फाक्स भनेर पनि भन्छ है साङ्जा बक्सलाई। छाल भनेको राम्रो, वन भनेको चाहिँ कोरियन वन के, हाम्रो रुपियाँ भने जस्तै उनीहरूको चाहिँ वन हो है, पैसाको करेन्सी। ठिक छ। त्यसको लागि पनि हामी मिनिङ माथि हेरौँ न पहिला। अहुई किन बुकमा पछि आउने, अहुई पनि सकाइदिउँ कि होइन है, फेरि उतै जाउँ कि के गरौँ के गरौँ, ल यहीँ सकाइदिउँ। अनि उताबाट नेपालीमा सबै राखिदिएको छु मैले। ल टूमा जाउँ। यहाँ पहिला यो बुझौँ, वाफे भन्छ है, एकदमै महत्त्वपूर्ण हो यो वाफे भन्छ। वाफे भनेको मुद्रा, मुद्रा भन्नासाथ तपाईँले कतिजनाले बुझ्नलाई अलिक गाह्रो पनि हुन्छ यस्ता शब्दहरू होइन। यो मुद्रा भन्छ, मुद्रा भनेको चाहिँ तपाईँको के भन्छ पैसा, के पैसा, पैसा, पैसा बुझाउने कुराहरू सबै है। विशेष गरी जिफे भन्छ नि नोट, थोङजन भन्छ नि यो चाहिँ कोइन, यो सिक्का, के भन्छ सिक्का त भन्छ नि हाम्रो होइन, हो यिनीहरू सबैले चाहिँ वाफे भन्ने हो क्या है। विशेष गरी पैसा है, मुद्रा भनेको पैसा, त्यसरी बुझ्नुहोस्। मित भनेको र, अनि मुलफुम है, माथि मुलगनलाई हामीले सामान भनेको थिएँ र त्यसमा पनि मूल छ, यहाँ पनि मूल छ है। फुम, फुम आफैले वस्तु जनाउने हो, मुलफुम भनेको चाहिँ वस्तु अथवा सामान भनेर बुझ्न सकियो। खुमे भनेको चाहिँ खरिद भयो। खल्न नहुई भनेको सम्बन्धी परिभाषा के अरे शब्दवाली, अर्थात् भन्न खोजेको मुद्रा र सामान खरिद सम्बन्धी अहुई भनेको। पहिला हामी कोरियामा चाहिँ छिफे भनेको नोट पनि छ क्या, कोरियाको पैसामा नोट पैसा पनि छ र नोट पैसा यही चारवटा नोट छ है कोरियाको। हाम्रो त धेरै छन् है, कोरियाको चाहिँ विशेष गरी यो चारवटा नोट है, 50,000को, अनि 5,000को, अनि 10,000को, अनि 1,000को है। हजारलाई यहाँ तल पनि राखिदिएको छ कि मिनिङ छैन रहेछ, यो मैले यहीँ लेखिदिएँ तपाईँहरूलाई। के भन्छ यिनीहरूको हजारलाई चाहिँ छन् भन्छ है, छन्, अनि हाम्रो रुपियाँ भने जस्तै कि वन हो यिनीहरूको, छनवन भन्छ। अनि मान भन्छ हजारलाई चाहिँ, के अरे 10,000लाई चाहिँ मानवन भन्छ। अथवा यसरी जाउँ, हजारलाई छनवन भन्छ भने 5,000लाई के भन्ला, ओछन भन्छ नि होइन। छन् भनेको हजार भयो, ओ भनेको 5 भयो, 5000 है। छन भनेको हजार, ओछन भनेको 5000। अनि 10,000लाई चाहिँ मान भन्छ है, मान वान भन्छ, वान चाहिँ एकाइ हो, यसमा नजाउँ, मान भन्छ 10,000लाई। त्यसो भए 50,000 छ है यहाँ चाहिँ। त्यसैले यसलाई भन्छ पहिला 50 भन्ने अनि यो मान भन्ने 10,000 भन्ने। अर्थात् हाम्रो जस्तो चाहिँ 50,000 भन्नासाथ ए तपाईँको त 50 भनेको त ओ अनि सिप, ओ सिप भनेको 50 अनि छन् होइन, 50,000 हो। यसरी जाने चाहिँ होइन यिनीहरूको चाहिँ फेरि है। ठ्याक्कै उनीहरूको चाहिँ मैले चाहिँ सजिलोको लागि के गर्छु भन्दाखेरि 50,000 पहिला लेख्छु म। यहाँ हेर्नुहोस् है, 50,000मा चारवटा जिरो छ भने 1 2 3 4 हो, चारवटालाई कमा लगाइदिउँ। यो चारवटालाई चाहिँ मानले बुझाउने अनि जति अङ्क छ त्यही अङ्कलाई त्यही भन्ने, अथवा यहाँ 5 छ भने 5 भन्ने ओमान भन्छ क्या 50,000लाई चाहिँ। अब है पाँचवटा 10,000 हो कि यसको मतलब पाँचवटा 10,000। अब यिनीहरूको चाहिँ त्यही 50,000लाई चाहिँ ओमान भनेर भन्दो रहेछ, ठिक छ। छन् हजार, ओछन् 5000, मान 10,000 अनि ओमान भन्यो भने चाहिँ 50,000 हो, यसरी जान्छ, ठिक छ। अनि यो सम्बन्धी म टिकटक लाइभमा चाहिँ यो नम्बरसँग सम्बन्धित कुराहरू लिएर आउनेछु भनेर चाहिँ म सोचिरहेको छु है। जिफे भनेको नोट भयो, नोटमा चारवटा कोरियाको विशेष गरी नोट यही हो, चारवटा छ। अनि थोङजन भनेको सिक्का पैसा हो, कोइन हो। कोरियाको सिक्का पैसा चाहिँ यही चारवटा है त। यिनीहरूको कोइन पनि युज हुन्छ, नहुने होइन, हुन्छ है, गर्छ यिनीहरूको। अब कोइनमा सिप वान भनेको छ, हेर्नुहोस् है, सिप भनेको 10 हो, 10 रुपियाँ हो है। अनि 100 रुपियाँको कोइन छ है, यो फेक भन्छ 100लाई, फेक वान भन्छ, 100को कोइन भयो। अनि ओ सिप वान भन्छ है, ओ भनेको 5 भयो, जे सिप भनेको 10 भयो, अर्थात् एउटा जेरो अनि वान 50 है। तपाईँको 50 रुपियाँलाई चाहिँ सिप ओ सिप वान भन्ने भयो, 100लाई फेक वान भन्ने भयो र 500ले चाहिँ ओबेक वान भन्ने भयो है। ओबेक वान मैले लेखिनँ है त, यो 500 हो। के भयो जुमले यार, ल होइन, यो त यतिको त बुझाउनु परिहाल्यो नि होइन, तपाईँहरूलाई सजिलो हुन्छ नि त। अर्थात् कोरियामा चारवटा सिक्का अनि चारवटा चाहिँ नोट रहेछ क्या, ठिक छ। अनि यो थोन भन्छ, थोन भन्नाले चाहिँ पैसा है, थोन भनेको पैसा, ठिक छ। अब यहाँ हेर्नुहोस् है, फेक भनेको 100 भयो, छन भनेको 1000 भयो, 10,000लाई मान भन्ने भयो, यहीँ राखिदिएको रहेछ होइन। योभन्दा माथिको तलको हेऱ्यो भने सिप भनेको 10 रुपियाँलाई भन्ने भयो है। ल अनि हामीले जति अगाडि बढ्दै जाने हो, यदि चारवटाले कमा लाउँदै जाने हो कि यो अङ्ग्रेजी अनुसार हामी ती तिनवटाले जाने हो, नेपाली अनुसार तिनवटा अनि दुई दुईवटा जाने हो। तर कोरियनमा चाहिँ हामी पढ्नको लागि यो मलाई पनि थाहा छैन फेरि सही हो कि होइन उनीहरूको थाहा भएन, तर हामीले चाहिँ हिसाब गर्दा अथवा कोरियन हिसाब गरेर भन्नुपर्दा यसरी भन्यो भने धेरै सजिलो हुन्छ। 1 2 3 4, पहिला चारवटालाई कमा लाउने, यति जतिले मान भन्ने सक्यो, अनि यति जति छ त्यसलाई चाहिँ त्यही अनुसार दिने। अब यो भनेको 100 मात्र छ होइन, 100 मात्र छ, 100लाई के भन्छ, फेक भन्छ, फेक मान हो कि यो भनेको। यसरी पनि मजाले ट्रिक लाउन सकिन्छ है त, यो पछि कुरो गरौँला। अब अरू छ मिनिङमा, यो ह्याङ्गुम भन्छ, ह्याङ्गुम भनेको क्यास है, क्यास भनेको अब यहाँ हेर्नुहोस् है त, थोन भनेको पैसा है, थोन भनेको पैसा, ह्याङ्गुम भनेको क्यास, क्यास भन्नाले यो दुइटै बुझियो, सिक्का र नोट है। अनि सिनुङ खादु भन्छ, यो भनेको तपाईँको क्रेडिट कार्ड हो है, सिनुङ खादु भनेको क्रेडिट कार्ड। अनि साङफुमग्वान भन्छ, साङफुमग्वान भनेको चाहिँ तपाईँको गिफ्ट कार्ड के, गिफ्ट कार्ड भन्छ नि, तपाईँले सुन्नुभयो होला गिफ्ट कार्डहरू, त्यो अनलाइनमा विशेष गरी हामी सुन्छौँ नि होइन, हो त्यस्ता कार्ड हो, गिफ्ट कार्ड भन्छ। साङ भनेको आफैमा गिफ्ट हो के, फुम साङफुम भनेको वस्तु अर्थात् भन्ने हो भने वस्तु हो, ग्वान भनेको चिट्ठा हो के है, साङफुम ग्वान भनेको चाहिँ तपाईँको गिफ्ट कार्ड भयो। खाप भनेको मूल्य, खाग्याक भनेको नि मूल्य है, अब यो दुइटैको अर्थ मूल्य हो। अनि खाप भनेको मूल्य, काक्ता भनेको तास्नु घटाउनु भन्ने अर्थ लाग्छ, त्यसैले खाप्सुल काक्ता भन्यो भने तपाईँको यसको अर्थ मूल्य घटाउनु भन्ने अर्थ हुन्छ है त। चित्रबाट देखाउन खोजेको 55 के भन्छ तपाईँको ओमान ओछन भनेको थिएँ, अनि घटाएर यता चाहिँ ओमान मात्रै भनेको छ होइन, त्यो टाइपको भयो। अनि खेसान हादा भन्छ, खेसान हादा भनेको चाहिँ हिसाब गर्नु है, हिसाब गर्नुलाई खेसान हादा भन्छ। यो हादालाई घटायो भने हटायो भने खेसान हुन्छ, खेसान भनेको हिसाब हो र यसमा गी थपिदियो भने खेसाङ्गे हुन्छ, यो भनेको क्यालकुलेटर हो है।
त्यसरी पनि धेरै मिनिङहरू चलाउन सकिन्छ। यस्ता कुराहरू नगरौँ। नत्था भनेको राख्नु भयो, यो चाहिँ भित्र राख्नु, हाल्नु भन्ने अर्थ हो। मैले यसको अर्थ पनि क्लियर हुने गरी टिकटकमा राखिसकेको छु। नोत्था पनि राख्नु, थाम्दा पनि राख्नु, तपाईँको थुदा पनि राख्नु है, चारवटा राख्नु छ। तर विशेष गरी यो नत्था भनेको चाहिँ हाल्नु हो। मैले छुट्याउने ट्रिक सहित राखेको छु टिकटकमा है, हेर्न सक्नुहुन्छ। अर्को छ फोजाङहादा अनि सादा भनेको प्याकिङ गर्नु है त। भाकुदा खेवानहादा भनेको चाहिँ एक्सचेन्ज गर्नु, वस्तुसँग वस्तु साटिनु। अनि वानबुलहादा भनेको चाहिँ परिवर्तन गर्नु, साट्नु त हो तर परिवर्तन गरेर साट्नु भनेको चाहिँ यस्तो हो। यो दुईटामा धेरैजना कन्फ्युज हुन्छ है, चारै तिनैवटाको मिनिङ चाहिँ साट्नु हो। अर्थात् भाकुदा र खेवानहादा हाम्रो नेपाली अनुसार भन्ने हो भने साट्नु हो, तर वस्तुसँग वस्तु, तपाईँले एउटा सामान किनेर ल्याउनु भयो, तपाईँलाई कलर मन परेन या साइज मन परेन, तपाईँले त्यही दिएर फेरि अर्को मन परेको त्यही वस्तु चाहिँ कलर फरक गरी लिनुभयो साटेर, त्यसलाई भन्छ फाकुदा अथवा खेवानहादा। र वानबुलहादा भन्छ। वानबुलहादा भनेको चाहिँ तपाईँले किन्यो होइन, अब मलाई मन परेन, म युज गरेको छैन, ल तपाईँको जुत्ता राख्नुहोस्, मेरो पैसा फिर्ता दिनुहोस् होइन, त्यो टाइपको सटाइ। यो चाहिँ परिवर्तन गर्नु, यो चाहिँ सार्नु हो, यो चाहिँ फिर्ता गर्नु भनेर बुझ्नुहोस्। अझ फिर्ता गर्नु, रिफन्ड है, फिर्ता गर्नु, ठिक छ। फाजी प्यान्ट भयो। थुल्दा, थुल्दा भनेको उठाउनु भन्ने अर्थ लाग्छ, यो सामानहरू उठाउनु भन्छ नि, हो त्यो हो। अनि तपाईँको अजिरप्ता भन्छ, अजिरप्ता है, यो अजिरप्ता भनेको चाहिँ तपाईँको के भन्छ, अस्तव्यस्त हुनु है, अस्तव्यस्त हुनु भन्ने अर्थ बुझिन्छ है। अजिरप्ता अथवा फोहोर हुनु भनेर बुझौँ, यसरी पनि बुझ्न सकिन्छ है, फोहोर हुनु, अजिरप्ता, अजिरप्ता हो है, रिङ्गटा लाग्नु भन्ने अर्थ पनि लाग्ने गर्दछ है त। हाम्के भनेको सँगै भयो। सिनबाल भनेको जुत्ता चप्पल सबैले बुझ्यो, विशेष गरी सामान्य रूपमा हामीले लाउने कुरा जो जुत्ता चप्पलको रूपमा लाइन्छ त्यसलाई सिनबाल भन्ने भयो। अनि थात्ता भनेको चाहिँ बन्द गर्नु, ढोका झ्यालहरू बन्द गर्नु हो। छोङ्गी खाबाङ भन्छ, छोङ्गी भनेको कागज है, पहिलो कुरो यो बुझ्नु होला। अनि खाबाङ भनेको ब्याग भयो है त। ल यति भयो। अब छङ्बु मुनुवा के भन्छ, छङ्बु मुनुवामा चाहिँ केही चित्र छ भने चित्र मात्रै हेरेर हामी लागिहालौँ अब पिडिएफतिर है। छङ्बु मुनुवामा चाहिँ तपाईँको यहाँ पसलै छैन है, यहाँ पसलै छैन। यहाँ मुइन खल्जेगी भनेको छ, सेल्फ अर्डर अर्थात् सेल्फ हिसाब गर्ने हो। यसमा चाहिँ यस्तो के तपाईँको यस्तो स्टोरहरू मैले देखाएको छु, म आफै चाहिँ छिरेको छैन, त्यहाँ मान्छे हुन्न है, मान्छे हुन्न। सामानहरू चाहिँ तपाईँले चाहिँ लियो, लिइसकेपछि यहाँ देखाएर तपाईँको यहाँ आफै अटो हिसाब हुन्छ क्या यसमा है। त्यो हिसाब भइसकेपछि तपाईँले सामान लिएर जाने भयो अनि तपाईँको हिसाब तपाईँले त्यहाँ तिरेर जाने भयो। यो पनि छ है, यो चाहिँ मैले पनि युज गरेको छैन, देखाएको छु मात्रै। अर्को भनेको तपाईँको यो मेसिन जो एटिएम मेसिन हुन्छ नि, हो त्यस्तै यो चाहिँ तपाईँको स्टेसनहरूमा हुने गर्दछ। त्यसमा चाहिँ हामीले कार्ड लिएर चुज गरेर कार्ड लिने, कार्ड लिएपछि हामीले किनेको कुरा चुज हुन्छ, कार्ड लिएपछि तिरेपछि त्यो सामान ठ्याक्कै तल झर्छ अनि लिएर खाइन्छ होइन। त्योहरू पनि छन्। यहाँ विभिन्न सिस्टम छ कि पसलको। अब यहाँ जति गरिएको छ कुरा त्यसको सायद छैन होला, ठिक छ। आज हामी मिनिङ मात्रै हेर्छौँ। मैले तपाईँहरूलाई 60 च्याप्टरसम्मको मिनिङ सकेपछि फेरि छङ्मो मुनुवा 60सम्म जान्छौँ र त्यसपछि फेरि हामी ग्रामरलाई सुरु गर्छौँ र च्याप्टर 5सम्म 6सम्मको त सबै राखिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अहुइवानमा रहेको मिनिङ खुदा ठुलो हुनु, छक्ता सानो हुनु, सिङसिङहादा ताजा हुनु, साङादा बिग्रिएको हुनु, मान्था धेरै हुनु, सादा सस्तो हुनु, फिसादा महँगो हुनु, छक्ता थोरै हुनु, खाब्याप्ता हलुका हुनु अथवा हल्का हुनु, मुगप्ता भनेको गरुङ्गो हुनु, भारी हुनु, खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु, ख्वाइल फलफुल, सुबाक तरबुजा अथवा खरबुजा भन्छ नि हामी, त्यही हो, ताल्की स्ट्रबेरी, ओरेन्जी सुन्तला, साङ्जा बक्स है, बक्स है, बक्स, छाल राम्ररी, वन भनेको कोरियन मुद्रा। अहुइवनको मिनिङ सिद्धियो। उता जे जति कुरो गरे पनि यहाँ सरसर्ती हामीले भनेपछि सिद्धियो। फारुममा पनि केही नयाँ वर्डहरू राखिएको हुन्छ जसको अर्थहरू दिन कोसिस गरेको मैले। खाक्का भनेको नजिक, यो खासमा चाहिँ खाकाप्ता भन्ने मिनिङबाट हो। खाकाप्ता भनेको चाहिँ नजिक हुनु हो क्या, त्यही भएर खाक्का भनेको नजिक। खा भनेको तपाईँको के भन्छ प्रयोगको, यसको चाहिँ ठ्याक्कै मिनिङ त छैन, तर हामी उच्चारण पढ्दैछौँ क्या, त्यहाँ फारुमको हो, त्यहीँबाट लिएको हुनाले आएको है। यो गो भनेको चाहिँ र भन्ने ग्रामर अर्थ दिइन्छ, त्यही हो, ए र अथवा र सेन्टेन्सहरू जोड्न प्रयोग गरिने हो। अनि को भनेको यसमा पनि अर्थ छैन, हामी यहाँ चाहिँ उच्चारणको लागि युज भएको वर्ड भएर यहाँ त्यस्तो भएको हो। अनि यो खो भनेको चाहिँ कतै कतै यिनीहरू जस्तै उच्चारण पर्दै हो, तर खोको चाहिँ अर्थ छ नाक हो है। अनि खाई भन्छ, खाई भनेको चाहिँ कैँची है, काँचो होइन, कैँची, कैँची भन्छ नि हामी, हो त्यसलाई भन्छ खाई है त। त्यसपछि काच्छी भनेको चरा है, कौवा चरा अथवा हामी कौवा भन्दा नि त्यो के भन्छ चिबे चरा भन्छ नि, चिबे चरा हो, त्यही हो। खादु भनेको कार्ड है त। ल अहुई दुईमा यसरी जाउँ न, व्याख्या धेरै नगरौँ होइन। ह्वाफे मित मुलफुम खुमे खल्लन हुई है, मुद्रा र सामान खरिद सम्बन्धी शब्दावलीहरू, जसमा छिफे भनेको नोट पैसा, थोङजन भनेको चाहिँ तपाईँको सिक्का पैसा, नत्था भनेको राख्नु हाल्नु, थोन भनेको पैसा, यो चाहिँ 1000 वोन हो अर्थात् छन् भन्छ है। यिनीहरू चाहिँ नराख्न खोजेको थियो, कुनै राखेको छु कुनै छुटा छ। खादु भनेको कार्ड भयो है, कार्ड सबै कार्डहरूलाई खादु भन्छ है। अब त्यसको छुट्टै छुट्टै नाम त छ। यो खादु भनेको नयाँ अर्थ होइन, कोरियनहरूले इङ्ग्लिस बोलेको यति बुझौँ, कार्ड भनेकै हो त्यो। यङ्गुम भनेको नगद अथवा क्यास, सिनुङ खादु भनेको क्रेडिट कार्ड, साङफुङगवान भनेको उपहार प्रमाणपत्र, अर्थात् हामीले यो नेपाली भन्दा हामीलाई यही सजिलो हुन्छ, गिफ्ट कार्ड है त, अथवा गिफ्ट कुपन भन्छ नि हामी, हो त्यही भन्न पाइयो। खाग्यक भनेको मूल्य, खाप भनेको नि मूल्य है, त्यहाँ माथि छुटेछ, हामीले चित्रबाट हेरिसकेका छौँ। त्यसपछि हाम्रो अर्को छ खेसान हादा भनेको हिसाब गर्नु, भुक्तान गर्नु। भुक्तान गर्नु चाहिँ ख्याल्जी हादा भन्छ, खेसान हादा भनेको चाहिँ हिसाब गर्नु भनेर बुझ्नुहोस् है। हिसाब गर्नु हुन त भुक्तान गर्नुलाई पनि बुझ्न चाहिँ सकिन्छ, तर डाइरेक्ट सकिँदैन है। फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000। फोजाङ हादा प्याकिङ गर्नु है, जसको सादा हुन्छ भनेर हामीले पढिसक्यौँ उतै। फाक्कुदरा खेवान हादा बदल्नु, विनिमय गर्नु, विनिमय वस्तु विनिमय भनेर उहिले हामी धेरै पटक पढ्थ्यौँ होइन, वस्तुसँग वस्तु साटिनु हो त्यो चाहिँ। भानबुल हादा चाहिँ पैसा फर्काउनु अर्थात् फिर्ता गर्नु भनेर बुझ्नुहोस्। यो चाहिँ साट्नु है, यसरी बुझ्नुहोस्। भाक्कुदा र खेवान हादा साट्नु, वस्तु वस्तु साट्नु। अनि वानबुल हादा चाहिँ पैसा फिर्ता गर्नु है त, फिर्ता पैसा भन्दा नि फिर्ता गर्नु भनेर बुझ्नुहोस्। सामान किनेको थियो, सामान दिएर पैसा फिर्ता लिने हो त्यसमा चाहिँ खासमा। फाजी भनेको प्यान्ट भयो, केटा मान्छेले लाउने केटीले मान्छेले लाउने जस प्यान्ट भयो है। थुल्दा भनेको दुवै। अनि त्यसपछि अजिरप्त भनेको अस्तव्यस्त हुनु है। मैले भने छरप्रष्ट छरिएको हुन्छ नि त्यो टाइपको फोहोर हुनु क्या, त्यसरी पनि बुझ्न सकिन्छ। अनि रिङ्गटा लाग्नु भन्ने पनि बुझ्न सकिन्छ। हाम्के भनेको सँगै, सिनबाल भनेको जुत्ता, थात्ता भनेको बन्द गर्नु। यो धुल्दा ठ्याक्कै यो टाइपिङ मिस्टेक भयो है तपाईँको, यो हो है, यो खासमा थुल्दा, थुल्दा भनेको के भयो भन्ने जस्तो लाग्ला। राखिएको सामानहरू हातले समाएर माथि उचाल्नु, उठाउनु, त्यो अर्थमा थुल्दा प्रयोग हुन्छ है त। अब धेरै अर्थ छ तपाईँको। माउमे थुरायो भन्छ नि, मन पर्यो भन्छ नि, थुरस्सयो, मनमा गयो होइन। खासमा धेरै अर्थ छन्। हामी चाहिँ अहिले सामानहरू उठाउनु भन्नु बुझ्नु होला, उचाल्नु के है। छोङ्गी फोङथु भन्छ, छोङ्गी भनेको कागज, फोङथु भनेको झोला, छोङ्गी फोङथु भनेको कागजको झोला भनेर भनेको। अब हाम्रो अहुई 1 र 2 को मिनिङ है सिद्धियो। मुख्य मैले तपाईँहरूलाई यति हो र मिनिङ भन्नु होला। अनि अहुईको जति पनि हुन्छ यहाँ सुन्नुहोस् है, मिनिङ भनेको अहुई 1 र 2 हो है मुख्य। त्यो दुईटा आयो भने तपाईँको ग्रामरको मिनिङ अनि डायलगको मिनिङ सबै आउँछ। अब नयाँ मिनिङ कहाँ हुन्छ भने अब फेरि यहाँ मुनवामा हुन्छ क्या, यो मुनवा छङ्बोमा हुन्छ। तपाईँले अहुई 1 र 2 अनि मुनवा छङ्बोको मिनिङ जान्नुभयो भने सबै किताबको मिनिङ सक्यो च्याप्टरको भनेर बुझ्नु होला है त। ल मुनवा वा छङ्बोमा यो चाहिँ विशेष गरी मुनवा भन्दा नि छङ्बो जानकारी हो के है, संस्कृति र जानकारीमा यो जानकारी हो। र यसमा रहेको जानकारी के छ भने मुइन फन्मेजम एकदमै नयाँ हो है, पहिला थिएन यो, यो पनि नयाँ छ है। मुइन है, मुइन फन्मेजम भन्छ। यो मु भनेको चाहिँ मुर्यो भन्छ नि, फ्री हो। मु भनेको चाहिँ हान्जामा हेऱ्यो भने तपाईँको के भन्छ, के भन्ने अब यसलाई, फ्री क्या, फ्री भन्नाले त्यो भन्दा नि अझ मु भनेको कोही नभएको क्या, त्यो टाइपको, ठिक छ। इन भनेको व्यक्ति हो क्या, मान्छेलाई जनाइन्छ। इङ्गान भन्छ, खोङ्गे इङ्गान भन्छ होइन, धेरै अर्थहरू छ। त्यो हान्जा हो, त्यो चाहिँ टिकटकमा पाउनुहुन्छ त्यस्तो वर्डहरू है तपाईँले। मुइन भनेको चाहिँ यति बुझ्नुहोस्, मान्छे बिनाको स्वचालित अटो भन्छ नि हामी, हो। अटोलाई चाहिँ खासमा छादोङ भन्ने हो है, छादोङ भन्छ। र मुइन भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको मान्छे रहित, मान्छे नभएको, बिना मान्छेको भन्न खोजेको। अनि फान्मे भनेको तपाईँको बिक्री गर्नु, फान्मे आधा भन्छ नि, खुइब आधा किन्नु, फान्मे आधा चाहिँ बिक्री गर्नु, बेच्नु हो। अनि जम भनेको चाहिँ तपाईँको पसललाई बुझिन्छ। त्यसैले मुइन फान्मेजम भनेको चाहिँ स्वचालित बिक्री पसल अथवा अटो बिक्री पसल, अर्थात् त्यहाँ सामानहरू बेच्नलाई मान्छे बस्दैन, त्यहाँ पैसा लिनलाई पनि मान्छे बस्दैन, स्टोर खोल्या हुन्छ, ढोका तपाईँको खुल्ला हुन्छ। अब जो गए पनि सामान के लिने, लिइसकेपछि तपाईँको त्यहाँ के के लिने हो त्यहाँ देखाएर सबै हिसाब आफैले चाहिँ पे गरेर हिँड्ने खालको पसल हो है। त्यस्तो खाललाई भन्छ मुइन फान्मेजम। मैले चाहिँ युज गरेको छैन यो चाहिँ है, बरु त्यो मेसिन चाहिँ त्यो तपाईँको स्टेसनमा रहेको त्यो मेसिन चाहिँ युज गरिरहेको छु होइन। ठ्याक्कै त्यहाँ पनि मान्छे त हुँदैन, हामीले तिरेपछि त्यो सामान आउँछ, तर ठ्याक्कै पसल चाहिँ देखाएको छु, मैले नि युज गरेको छैन, त्यति जानकारी चाहिँ ममा पनि छैन है यसको बारेमा। ठिक छ, यहाँ के के दिएको छ त्यो हामी पढ्दै जाउँला र यसमा मिनिङ हेर्ने हो र मिनिङको व्याख्या पनि राखिदिएको छु, किनभने यहाँ नयाँ नयाँ वर्ड हुन सक्छ क्या, त्यही भएर मैले यसमा राखेको है त। ल, यतिको त ठुलै देखिन्छ होला है तपाईँहरूकोमा। ल, मुइन फान्मेजम भनेको स्वचालित पसल अर्थात् मानिस बिना चल्ने पसल है, बेच्ने र पैसा लिने मान्छे त्यहाँ हुन्न, किन्ने त पैसा तिर्ने मान्छे त हुन्छ है, फेरि यतिकै त कहाँबाट आउँछ होइन, हामी नगइकन। फान्मे भनेको बिक्री हो, बेच्नु हो। सारम भनेको मान्छे, छादोङ भनेको अटो है, स्वचालित। छादोङ वा थोइन सिसुथेम भन्छ है, सुसुथेम भनेको सिस्टम भनेको, सिसुथेम भनेको सिस्टम भनेको है, अर्थात् अटो सिस्टम भनेको स्वचालित प्रणाली भनेको है, मान्छे बिना नै चल्ने प्रणाली भन्न खोजेको। साङफुम भनेको सामान है, वस्तु सामान। ओहो, मुलगन पनि सामान रे, के भन्छ मुलफुम पनि सामान रे, साङफुम पनि सामान रे है। कति होला तपाईँ मेरो टिकटकमा जानुहोस्, मैले यो वस्तुको धेरै अर्थहरू जनाउने शब्दहरू राखिसकेको छु है। खोगेक भनेको ग्राहक है, ग्राहक भनेको थाहा छ है। ख्यल्जे भनेको भुक्तानी हो, अब चाहिँ ख्यल्जे भुक्तानी हो कि है, अनि ख्यल्जे आधा गऱ्यो भने भुक्तानी गर्नु भन्छ, त्यो भवहरू तल राखिदिएको छ, अहिले आउँछ। खाद भनेको कार्ड भयो, स्मार्टफोन भनेको स्मार्टफोन, खोगु फुवा थोइन भन्छ है, यो नयाँ वर्ड हो। खोगु फुवा थोइन भनेको उन्नत गरिएको अर्थात् सुधार गरिएको, उन्नत गरिएको भनेको चाहिँ सुधार गरिएको के है, सुधार गरिएको, विकसित गरिएको के, पहिलाको भन्दा सुधार गरेर नयाँ बनाएको हो यो चाहिँ भन्छ नि, हो त्यही हो के है, सुधार गरिएको, ठिक छ। त्यो भनेको है खासमा चाहिँ सुधार गरिएको भनेको चाहिँ बिग्रेर बनाएको भन्दा पनि पहिलाको भन्दा अपडेट गराएको क्या, त्यस्तोलाई हो यो भन्ने चाहिँ खोगुफा थोइन भन्छ। अनि सेन्सर भनेको सेन्सर, सेन्सर भनेको यहाँको मलाई पनि अचम्म लागेको, सुरुमा आउँदा मेसिन सबै सेन्सरवाला हुँदो रहेछ काम गर्ने ठाउँमा है त। अनि हेर्छु म सुरु सुरुमा कति धेरै गहिरेर पनि हेर्थेँ कि। खामेरा, खामेरा भनेको क्यामेरा, यो RFID भन्छ है, यो भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्छ। यो भनेको चाहिँ तपाईँको रेडियो के भन्छ फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको चाहिँ वस्तुहरूको पहिचान गर्ने एउटा प्रविधि हो कि यो, या के RFID खिसुल भन्छ है खासमा। यो दुईटा सँगै राखेको भए अझ मजा हुन्थ्यो। खिसुल भनेको चाहिँ प्रविधि हो, यो RFID प्रविधि भनेको चाहिँ यो हो। त्यो भनेको चाहिँ वस्तुहरूलाई के भन्छ पहिचान गर्ने अथवा चिन्ने प्रविधि हो कि यो चाहिँ है त। भनेको त्यो अघि हामीले चित्रमा देख्यौँ नि त, मान्छेहरूले पैसा तपाईँले कति स्टोरमा पनि देख्नुहुन्छ होला, सायद काठमाडौँ तपाईँको त्यो के भन्छ अरे त्यो भाटभटेनी अथवा त्यो के के भन्छ नि त्यस्तो डिपार्टमेन्ट स्टोरहरूमा हुन्छ नि त, सामानको तपाईँको हिसाब लेखिराख्दैन, त्यो कस्तो भन्ने त्यो खिच्नेवालको टाइप हुन्छ नि, त्यो सामान देखाएपछि टिक टिक बजेर आफै सामानको मूल्य एड हुँदै जान्छ नि, हो त्यही प्रविधि भन्न खोजेको है त। अनि मोबाइल एप है, मोबाइल एप भनेको मोबाइलको एप भनेको क्युआर कोड भनेको भनिराख्नै परेन हैन, क्युआर कोड हो। अनि हाजी आन्था भनेको नगर्नु है, फान्मी हादा बेच्नु, वनादा भनेको चाहनु, इच्छा गर्नु है, सन्थेक हादा चुन्नु अर्थात् छान्नु, रोज्नु, इयोङ हादा प्रयोग गर्नु, ख्यल्जे हादा भुक्तानी गर्नु है, ख्यल्जे हादा भुक्तानी गर्नु, उन्यङ हादा सञ्चालन गर्नु है, उन्यङ हादा भनेको सञ्चालन गर्नु भनेको चलाउनु क्या, चलाउनु, सञ्चालन गर्नु, वार्योङ हादा प्रयोग गर्नु, कुनै कुरालाई उपयोगमा ल्याउनु अथवा उपयोग गर्नु। अब यो वार्योङ हादा, सायोङ हादा, इयोङ हादा हैन, फोग्योङ हादा यो पनि टिकटकमा छ, सबैको फरक छुट्याएको है त। सुखेनादा है, सुखेनादा भनेको चाहिँ स्क्यान गर्नु, सुखेन भनेको स्क्यान भनेको हादा गर्नु, स्क्यान गर्नु, हादा गर्नु, नाओदा निस्कनु। अब जेमा पनि नाओदा भन्दो रहेछ, हामी मान्छे निस्किनु पनि नाओदा है, नाओदा भनेको निस्कनु, बाहिर आउनु, ठ्याक्कै भित्रबाट तल बाहिर निस्किनु, आउनु, त्यो सबै कुरा वस्तु मान्छे सबै कुरामा लागु हुन्छ। छुइगो फादा है, छुइगो फादा भनेको व्यवहार गर्नु, यो भनेको चाहिँ वस्तु बिक्री वा सेवा प्रदान गर्नु भनेर बुझ्न सकिन्छ है। ल अर्को छ छेखुङ हादा प्रदान गर्नु, उपलब्ध गर्नु भनेको क्या है, दिनु क्या, कुनै सेवा सामान उपलब्ध गराउनुलाई चाहिँ छेखुङ हादा भन्ने भयो। मुइन सुफ्य, मुइन भनेको हामी सबैलाई अघि नै थाहा भइसक्यो, यो इन भनेको व्यक्ति, मु भनेको नहुनु, अर्थात् मुइन भनेको व्यक्ति नहुनु, मान्छे नहुनु भनेको स्वचालित भन्न खोजेको खास भन्ने हो भने चाहिँ सिधा अर्थमा चाहिँ तपाईँको व्यक्ति नहुनु, यसको ठ्याक्कै अर्थ भन्न खोजेको स्वचालित अटो है। सुफ भनेको सुपर मार्केट भन्छ नि, त्यही हो, स्वचालित सुपर मार्केट, मानिस बिना चल्ने सुपर मार्केट, जहाँ मैले देखेको मात्रै युज गरेको छैन, भित्र छिरेर पनि हेरेको चाहिँ छैन भन्न चाहिँ मिल्दैन है, भित्र हेरेर छिरेर ठ्याक्कै मेसिनलाई चाहिँ हेरिनँ, यसो हेरेँ मान्छे छैन, अनि त्यहाँ लेखिएको हुन्छ क्या तपाईँको है, त्यो चाहिँ तपाईँको मुइन सुफ अर्थात् त्यो टाइपको जम हो अर्थात् पसल हो भनेर देखाएको हुन्छ। मुइन फेनोइजम भन्छ, यो भनेको चाहिँ तपाईँको मुइन देख्न साथ ठिक छ, अब चाहिँ स्वचालित अथवा मान्छे बिनाको भनेर बुझ्नुहोस्, सुपर मार्केट भयो। फेनोइजम भनेको हाम्रो के भन्छ डिपार्टमेन्ट स्टोर हो, त्यसैले स्वचालित डिपार्टमेन्ट स्टोर है, सुविधायुक्त पसल भनेको सबै कुरा पाउने क्या है। अनि मुर्यौसु है, मुर्यौ भनेको फ्री हो नि त, सरी उम्न्यौसु रहेछ यार, कहाँ उम्न्यौ है, उम्न्यौ भनेको पेय पदार्थ हो, उम्न्यौसु भनेको पेय पदार्थले बुझिहाल्यो, उम्न्यौ भनेको आफैमा खानेकुरा है, अनि उम्न्यौसु भनेको चाहिँ सुले चाहिँ पिउने कुरालाई बुझायो, पानीलाई पनि बुझाउँछ। उम्न्यौसु भनेको चाहिँ पेय पदार्थ, पिउने वस्तुहरू। ख्वाजा भनेको चिज, त्यो बिस्कुट कुकिजहरू के सबै त्यस्ता हल्का रूपमा खान सकिने खाजाहरू है, ख्वाजा खासमा चाहिँ त्यो भनेको है। अनि के भन्छ खप लामेन, लामेन भनेको रामेन, खप लामेन है, खप भनेको चाहिँ कप भयो, लामेन भनेको रामेन भयो, खप लामेन भनेको कप रामेन क्या, चाउचाउ त्यो हाम्रो चाहिँ ठ्याक्कै प्याकेटमा मात्र पाउँछौँ। अब यहाँ चाहिँ तपाईँको डिब्बामा कपमा बनाएको त्यसमा रामेनहरू हालेको हुन्छ, हामी चाहिँ त्यहाँ हाल्यो पानी हाल्यो खाने हो कि, त्यस्तो टाइपको हो। अनि के भन्छ सेङफिलफुम भन्छ, सेङफिलफुम योभन्दा अगाडि च्याप्टरको टपिक नै छ, हामीले हेरिसक्यौँ। सेङ जीवनयापन, फिल फिर्यो आधा आवश्यक हुनु, फुम भनेको सामान अर्थात् दैनिक जीवनमा आवश्यक पर्ने सामान है। मुइन सेङसु फान्मेजम भनेको चाहिँ स्वचालित सेङसु भनेको पिउने पानी, ठिक छ, अर्थात् पानी, सेङसु भनेको पानी है, पिउने पानी क्या। अनि फान्मेजम भनेको बिक्री पसल भनेको स्वचालित पानी, खाने पानी बिक्री पसल, अर्थात् यो मान्छे नभएको पानी चाहिँ बिक्री हुने तर मान्छे नभएको पसल है त, पानीको पसल, ठिक छ, स्वचालित पानीको पसल। मुइन खेरान फान्मेजम, अब स्वचालित अन्डा पसल, खेरान भनेको त तपाईँको अन्डा हो, फान्मेजम भनेको चाहिँ बिक्री पसल, ठिक छ, बिक्री गर्ने पसल, ठिक छ। फ्री अर्थात् स्वचालित अन्डा बिक्री गर्ने पसल, स्वचालित पानी बिक्री गर्ने पसल। अर्को पनि रहेछ मुइन आइसक्रिम फान्मेजम भनेको स्वचालित आइसक्रिम बिक्री गर्ने पसल, ठिक छ। अर्को पनि रहेछन् मुइन लाम्यन फान्मेजम भनेको फ्रीमा रामेन, फ्रीमा होइन सरी, स्वचालित मान्छे बिना नै रामेन बिक्री गर्ने पसल। अनि मुइन ख्वाइल फान्मेजम भनेको स्वचालित फलफुल बिक्री गर्ने पसल। अर्को छ मुइन मुङ्गुजम, अब मुङ्गुजम भनेको चाहिँ फेरि तपाईँको स्टेसनरी सामान भन्छ नि, त्यही हो है। मुङ्गुजम भनेको स्टेसनरी पसल हो। त्यसैले मुइन मुङ्गुजम भन्यो भने चाहिँ मान्छे बिना अर्थात् स्वचालित स्टेसनरी सामान बिक्री गर्ने पसल। अर्को छ मुइन सेथाक्सो। सेथाक्सो भनेको चाहिँ लुगा धुनुलाई बुझिन्छ है। अनि स्वचालित तपाईँको लुगा धुने ठाउँ है, लन्ड्री सेवा दिने ठाउँ क्या। सेथाक्सो भन्नासाथ तपाईँको लुगा धुने ठाउँ हो क्या खासमा चाहिँ है। स्वचालित अर्थात् मेसिनले नै धुने हो त्यहाँ, स्वचालित, त्यहाँ मान्छे हुन्न हो, त्यो टाइपको चाहिँ तपाईँको ठाउँ भयो है। अब अर्को पनि रहेछन् मुइन खाफे, स्वचालित क्याफे, त्यहाँ कफी खान पाइयो होइन, तर के छैन, मान्छे छैन त्यहाँ है, स्वचालित हो। अर्को मुइन खोल के भन्छ खोलफुजाङ भन्छ है। खोलफुजाङ भनेको गल्फ खेल्ने ठाउँ के, स्वचालित हो फेरि है। त्यो पनि सबै छ तपाईँको हेर्नुहोस् त यहाँ के भन्छ 24 घन्टे, यो के भन्छ 24 सिगान भनेको 24 घन्टा है। यो तपाईँको 24 सिगान भनेको के होइन, 24 घन्टा हो। सिगानले घन्टालाई बुझियो, हिसिप्सा सिगान है, हिसिप्सा सिगान त्यसलाई बुझ्न सकियो, 24 घन्टालाई बुझ्न सकियो है त। ल यहाँसम्म जाउँ, अब म फेरि यहाँ दोहोऱ्याउँछु सबै यो पसलको नाम है साथीहरू। स्वचालित हो, मुङ्गुजम स्टेसनरी, सेथाक्सो लुगा धुने ठाउँ, खाफे क्याफे, गोल्फुजाङ भने गल्फ खेल्ने ठाउँ है। त्यहाँ खेल्ने हो क्या, हामी खेल्ने हो, तर तिराई चाहिँ त्यहाँ मान्छे हुन्न, हामीले खेल्यो तिर्ने हो है। अनि फान्मेजाम छोडिदिउँ, यो सबै फान्मेजाम भनेको बिक्री गर्ने पसल हो। ख्वाइल फलफुल, फान्मेजाम फलफुल पसल, लामेन पसल, अनि आइसक्रिम पसल, अनि अन्डा पसल, पानीको बिक्री गर्ने पसल, तर सबैमा मुइन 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 छ भने मान्छे बिना बिक्री गर्ने पसल भनेर बुझ्नु होला है त। यो सबै हामीले जान्यौँ। अब यो अहिलेको लागि एकदमै नयाँ वर्डहरू हो है, यो सबै कोरियामा भइरहेको हुनाले यी कुराहरू राख्ने हो है त। उन्याङ हादा के अरे उन्याङ थोइदा भनेको सञ्चालन हुनु है, कुनै चिज प्रयोगमा ल्याउनु अथवा चलाउनु भन्ने हो। अन्जेदुन्जी भनेको जहिले सुकै कुनै पनि समयमा, फिरियो हादा आवश्यकता हुनु, इयोङ हादा प्रयोग गर्नु है त। इयोङ हादाको मिनिङ चाहिँ प्रयोग गर्नु हो। वेगुगिन भनेको विदेशी, अना छाङबेक भन्छ है, अना भनेको भाषा, छङबेक भने छनब्यक भनेको चाहिँ तपाईँको अवरोध, भाषा अवरोध अथवा असहजता भन्न खोजेको है। सारामदुल भनेको मानिसहरू, अनि छायुरोप्ता भनेको स्वतन्त्र हुनु, खान के अरे खनफ्यान हादा, खानफ्यान हादा भनेको चाहिँ सजिलो हुनु, सरल र सहज हुनु के। खानफ्यान हादा पहिला पहिला भन्दा यो पनि नयाँ वर्ड छ है, पहिला पहिलाको बुकमा जहाँसम्म छैन जस्तो लाग्छ है। सजिलो हुनु चाहिँ तपाईँको स्विफ्ट छ होइन, सरल हुनुलाई खानदान हादा छ होइन, त्यो पनि युज हुन्छ, तर खानफ्यान हादा भनेको चाहिँ सजिलो हुनु भन्ने अर्थमा पनि प्रयोग गर्न सकिने भयो। छायुरोप्ता स्वतन्त्र हुनु यो पहिलाकै मिनिङ हो है। ल च्याप्टर 10मा रहेको मिनिङ सिद्धियो। मैले छङ्मु मुनुवालाई पनि मेरो त रेडी छ है, अहिले मिनिङ मात्रै ल्याउँ भनेर मैले नराखेको। छङ्मु मुनुवाको हो यो चाहिँ, छङ्मु मुनुवा यसमा भएकोले नेपालीमा यसरी ट्रान्सलेट गरेँ अनि त्यसको मिनिङलाई पनि सँगसँगै पनि राखिदिएको छु, जसले गर्दा हामीलाई पढ्न सजिलो बनाउँछ भनेर है त। यस्तो कुरा छ है साथीहरू, जति पनि छ। अब हामी च्याप्टर 11मा भेट्नेछौँ। भिडियो कस्तो लाग्छ? अहिले भ्युज अलिक कम आयो भने बनाउन मजै आउँदैन कि साथीहरू, अलि मैले टाइमलाई नै मिलाएर बनाइरहेको छु है, किनभने म यहाँ कोरियामा ड्युटी गर्दै गर्दा अलिकति अप्ठ्यारो पनि छ होइन, तपाईँहरूले बुझिदिनु होला। र कमेन्ट गर्नुहोस् है भिडियो कस्तो लाग्छ, अनि सल्लाह सुझाव पनि दिनुहोस् है। म एक्लै बोले बोले गर्दा मलाई त त्यति थाहा हुन्न, म एडिट पनि गर्दिनँ कि, सिधै जस्तो बनाएँ त्यस्तै पोस्ट गरिरहेको हुन्छु होइन। केही फरक पाउनु भयो भने त्यो पनि कमेन्ट गर्नु होला है त साथीहरू। ल यति नै गरेँ है,